सेकुवा खाने अनुहार बिचरा बिचरा मेरो बहिनी माया लागेर आयो। के गर्नु, सिक्नुपर्छ नि त सबै कुरा होइन? किन्ने हो भनेको चाहिँ साथीहरू यो यहाँ हेर्नु, यहाँ ल्याउनु न तल क्यामेरा चाहिँ तल पाकिसक्यो। कलर नो कलर, हामीले कलर युज गरेको छैनौँ है साथीहरू, एकदम अर्ग्यानिक पारामा चट्टसँगले पाक्दै। मेलाको भिडियो मैले त्यति धेरै मजाले देखाउनु पाइनँ, किन भन्दाखेरि रमितेको सुन्तला हेर्नु है एकदम मिठो हुन्छ। म चाहिँ अब लगेर जाने हो, यहाँ देख्न सक्नुहुन्छ है। आज रातभरिमा कति बेच्नुहुन्छ थाहा छैन होइन, पैसा केमा राख्नुहुन्छ साथीहरू। सेकुवाको लागि चाहिँ यस्तो चाहिन्छ है, तपाईँहरूकोमा छ कि छैन? छैन भने लिन आउनुहोस् हाम्रोमा।
धेर त होइन, 10-12 वटा गीतहरू गाएको छु। कुनै ठाउँ अनि कोही डाँडामा पनि, कुनै ठाउँ रक्सी खाएर पनि, रक्सी खाए
सेवा साथीहरू नमस्ते, welcome back to another my YouTube channel Bimala official. आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने। अनि सो साथीहरू, नयाँ दिन सँगसँगै मैले नयाँ भिडियोको साथमा म हजुरहरूको प्यारो साथी बिमला अफिसियल उपस्थित भइसकेको छु तपाईँहरूको सामु है। अनि साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइ नै हाल्नुभयो। आज चाहिँ होइन यस्तो क्या, अस्ति नै मेलामा मैले भिडियो खिचेको थिएँ, अनि त्यहाँ पछाडि भिडियो चाहिँ मेलामा खिचेर अनि त्यतिकै उयो भयो क्या, टाइम नमिलेर मैले एडिट गर्नु पाएको थिइनँ, त्यही भएर स्टार्ट पनि गरेको थिइनँ। आजको भिडियो चाहिँ त्यही हुनेछ। अनि प्लस आज हाम्रो माथि मेरो माइतमा चाहिँ सेकुवा खानु बोलाउनु भएको छ, अनि त्यही भिडियो हुनेछ। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि यति भन्दै यो भ्लग चाहिँ म आज स्टार्ट गर्न चाहन्छु। Let's see साथीहरू, आजको दिन चाहिँ हेलो हेलो मलाई जिस्काउँदैछ क्या, हेलो। अलिकति मिक्सिङ भिडियो रहेको छ आज चाहिँ, अलिक मिक्स पारामा क्या, अब त्यतिकै लाउनु पनि अपलोड गर्नु पनि एकदम थोरै उयो भयो नि त, त्यही भएर मिक्स गरेको छु। आजको भिडियो चाहिँ मिक्सिङ भिडियो हुनेवाला छ। त्यो अनि तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला है त। लाइक र कमेन्टको चाहिँ धेरैभन्दा धेरै जरुरी छ मेरो युट्युब फ्यामिलीहरूकोबाट। साथीहरू, म चाहिँ यहाँ कोक्पा चाहिँ हाम्रो कोक्पा चाहिँ भाइरल हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई पनि देखाएँ है अलिकति।
भाइरल बाबु
कोक्पा, तपाईँ त भाइरल मान्छे हो नि, नेपाल खानुभएको नि होइन?
खै त्यही भन्छ। जहीँबाट धेरै त होइन, 10-12 वटा गीतहरू गाएको छु। कुनै ठाउँ अनि कोही डाँडामा पनि, कुनै ठाउँ रक्सी खाएर पनि, रक्सी खाएको
कुनै ठाउँ कोकुको सम्झनामा पनि त्यस्तै हो जिन्दगी होइन कोक्पा?
त्यस्तै नै। अब त्यस्तै छोडी
जिन्दगी यस्तै हो। छोडी जानेलाई
जानेलाई पर्खिरहनेले माया त माया छ भन्ने यस्तो
हो कोक्पा त कडा लाग्यो है। लु है साथीहरू, एक लाइक गर्नु, अनि त्यहाँदेखि यसो कोक्पालाई गिफ्टहरू पठाइदिनु कम्तीमा पनि माया गरेपछि त होइन।
सबै स्कुलमा गएँ, जुनै स्कुलमा पनि
तपाईँलाई इन्भाइट हुन्छ? ए कोक्पा त भनेपछि त अब त म पनि टिकट काटेर मात्रै भेट्नु पाउने जस्तो छ कि के छ?
स्कुल अब त्यो त पुरा ऊ गरिसकेर मात्रै नि।
कोने बा नातिनी पनि बिर्सी पठाउनुहुन्छ नि कोक्पा, काठमाडौँमा भेट्नु आउनु पर्यो भने त गाह्रो पर्छ त नि।
कोही
तर यो हो त चाहिँ अलिक छोड्नु, फेरि छिट्टै ऊ भइन्छ।
मैले यहाँ म बेसी कहाँ कहाँ यो वाइफाई राखेको ठाउँमा चाहिँ मलाई त्यो सबैले हेरेपछि उनीहरूले त्यो गरेको हुन्छ। कोही गोल खेल्ने ठाउँमा, फुटबल खेलेको ठाउँमा
कोक्पा त भाइरल, जेमा पनि भाइरल नि कोक्पा।
अब
कोक्पाको बसाइ पनि कडा छ नि त, बसाइ नै हेर्न साथीहरू होइन, भाइरल मान्छेको भाइरल तरिकाले बसाइहरू पनि हुन्छ।
कोही हाफपेन्ट लाएर मात्रै छ, कोही दौरा सुरुवाल कोट लाएर।
साथीहरू, म चाहिँ माइत आएको थिएँ, अनि माइतदेखि अहिले चाहिँ रात परिसक्यो। फर्किँदाखेरि चाहिँ यहाँ मेला रहेछ क्या बाटोनेरि, त्यही भएर म तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नु होला। अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। यो चाहिँ मेरो फारीहरू रहेको छ। यस्तो राति भइसक्यो हेर्न, यो जुन यताको भ्यूहरू चाहिँ यस्तै छ है, यस्तो छ। म तपाईँहरूलाई अलिअलि देखाउँछु ल। यो बजार, ए यो बजार होइन, यो खोइ कुन मेला हो यो? शनिबार मेला, उधौली पर्वको मेला रहेको छ यो मेला। म तपाईँहरूलाई अलिअलि देखाउँछु ल साथीहरू। यो चाहिँ म चाहिँ माइतदेखि घर फर्किँदाखेरि यहाँ चाहिँ पसल गर्नेलाई भरे होला। अनि यता पनि यस्तो छ खानेकुराहरू त कति हो कति साथीहरू। यहाँ यहाँ बदाम बेच्नु हुँदैछ दिदीले, कति पैसा कमाउनुहुन्छ आज थाहा छैन होइन। अनि त्यही हो, यस्तै छ है साथीहरू। यस्तै छ। यता चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ साथीहरू। यस्तै छ। सुन्तला सकिनु आँट्यो कि क्या हो साथीहरू, म चाहिँ सुन्तला लानुपर्ने। यो सुन्तला एकचोटि चाहिँ तपाईँहरूलाई एक राउन्ड लाएर ल्याउनु पर्यो। यस्तो छ है साथीहरू मेला। साथीहरू रमितेको सुन्तला हेर्नु है, एकदम मिठो हुन्छ। म चाहिँ अब लगेर जाने हो, यहाँ देख्न सक्नुहुन्छ है। आज रातभरिमा कति बेच्नुहुन्छ थाहा छैन होइन, पैसा केमा राख्नुहुन्छ? उयो खानु चाख्नु पाइँदैन एउटा? अमो चाख्नु चाहिँ नपाइने अरे साथीहरू, चाखेर भन् त खतरा। साथीहरू यी चाख्नु दिनुभयो, ठुलै दिनुभयो, यहाँ देख्न सक्नुहुन्छ। ग्राहक त मै 3 केजी जति लाने हो कि, अलिक मिलाएर दिनुहुन्न हो? तपाईँहरूले चाख्नु दिनु भएर यहाँ ग्राहक मैले तानिदिएको छु कि छुइनँ भन्नु त, त्यही भएर आउनुभएको भन्नु। ल है साथीहरू, होइन राम्री त्यति धेरै तारिफ पनि नगर्नु। यहाँ हेर्नु, मैले चाहिँ 2 केजी लाने निर्णय गरेँ साथीहरू। झन् अब पाएको नि त त्यहाँ भन्दा होइन, त्यो मेलामा भन्दा झन् पाएको, अनि त्यही भएर। ल साथीहरू, मिठो रहेछ है सुन्तला। आज को को मेलामा आउनुहुँदैछ यो सुन्तला चाहिँ किनेर लानु, नआउनु हुनेहरूले भिडियोहरू। फेरि यहाँदेखि चाहिँ मैले सुन्तला 3 केजी लिएर अब यतातिर चाहिँ यस्तो छ, झन् झन् रात परिसक्यो, केही देखिँदै छैन, अँध्यारो न अँध्यारो कालो मैलो, के गर्नु देखाए पनि होइन। यहाँ बुढाबुढीको खेलाउन ल ल ल ल लु रातै पऱ्यो, अब कसरी घर जानु साथीहरू, गाह्रो पऱ्यो। यस्तै छ है मेला भन्ने चिज चाहिँ।
नमस्ते सेवामा।
र साथीहरू यो चाहिँ पाहाडदेखि लिएको साग यहाँ हेर्नु, यस्तो यो मलाई खतरा लागेर लिएको होइन भने त ल्याउने पनि थिइनँ यहाँ।
यत्रो यत्रो लाऊ।
यत्रो यत्रो लिएँ होइन। त्यस पछाडि यहाँ पनि रहेको छ यो बोरामा, यो चाहिँ घरमै खाने है, अरूलाई चाहिँ म बाँड्नु चाहिँ सक्दिनँ साथीहरू, यति कुरा हेक्का राख्नु होस् होइन। यो मैले किनेर ल्याएको छु, यहाँ धेरै चिजहरू छ, यो मैले किनेर ल्याएको खानु भनेर देख्न सक्नुहुन्छ। 3 केजी किनेर ल्याएको, महँगो पऱ्यो।
कहाँ आज आज के
अनि त्यस पछाडि यो बोडी हाम्रो तुम्माले, अनि त्यस पछाडि यो बरेला अनि खोर्सानी छ, यो पनि तुम्मा सिरीले है, तुम्मा सिरी यहाँ हेर्नु है, यो पनि देखाउँछु ल साथीहरू। यस्तै छ है साथीहरू। मेरो माइतको कोसेली चाहिँ लछार पछार भयो, यति नै ढ्यान्टेडेङ। हेर्नु त कति धेरै भयो, तर किनेर ल्याएको नि फेरि साथीहरू, कसैले दिएको होइन, अनि किनेर ल्याएको त दिनु मिलेन होइन त। यो चाहिँ तर मलाई खतरा लाग्यो क्या, यत्रो यत्रो यो यस्तो चाहिँ हो क्या पहाडी साग भनेको नि आमा, यता होइन भने म ल्याउने थिइनँ यो। यस्तो साग सबै छ ल भयो, 2 दिन राखेर मजाले खाइन्छ साथीहरू।
यस्तो गुन्द्रुक बनाएर
यस्तै भयो तपाईँहरूलाई मेलाको भिडियो। मेलाको भिडियो मैले त्यति धेरै मजाले देखाउनु पाइनँ, किन भन्दाखेरि मेरो चार्ज स्विच अफ भयो क्या साथीहरू, त्यही भएर ल यति नै ल अहिलेलाई।
मेलामा बस्यो।
ल।
ल है साथीहरू, गाह्रै पर्यो साह्रै पर्यो, के गर्नु अरे दोमो?
गाह्रै पर्यो, साह्रै पर्यो।
के खानु के खानु?
हँ? सुकुटी। ए सेकुवा।
सेकुवा हो, सेकुवा खानु साह्रो पर्यो है साथीहरू, के गर्नु र। खास त टक्कसँगले पाकेपछि बोलाउनु पर्ने हो नि यो दोबुले, के गर्नु र हौ। जहाँ जहाँ बिमला राई नै धन्दा गर, गाह्रो छ हौ यो।
अर्कोपट्टि धुनुभयो? अर्कोपट्टि चाहिँ स्टिल डिसले अरे।
धुएँ त नि, गाह्रो छ है साथीहरू। अब हेर्दै जानु ल, हामी चाहिँ सेकुवा खानु जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउनु मन लागेको होइन दोबु, यो मुमेन्ट त क्याप्चर गर्नु मन लाग्यो, त्यही भएर क्याप्चर गरेको छौँ। अनि त्यही नै हो साथीहरू, हामी चाहिँ यस्तै गर्छौँ, चट्टसँगले माइत पुरासँगले सेकुवा खान आइज न, दामी छ चोचेको मासु, सुँगुरको मासुमा पल्किने हो, राइनीतिरै ढल्किने हो भन्दै बोलाउनु भयो फकाएर, तर लास्टमा यो धुलाउनु रहेछ, गाह्रो छ नि। सफा भयो नि, दामी छ। अब चट्ट लाने यो चाहिँ अनि बसाउने अनि चोचेको मासु खाने हो। साथीहरू सेकुवाको लागि चाहिँ यस्तो चाहिन्छ, तपाईँहरूकोमा छ कि छैन? छैन भने लिन आउनुहोस् हाम्रोमा। यस्तो दुलो दुलो परेको देखिँदिनँ म, बाई अहिलेलाई।
भयो।
एकछिनमा पल्टाउनु पर्छ।
सुँगुरको मासुमा पल्किने हो, राइनीतिरै ढल्किने हो, होइन?
निकाल्दै अब कसैले ट्र्याक्टरवालाले पनि गर्छ, अनि निकाल्दै ठाउँमा थुपार्दो रहेछ।
अब यसलाई सुकाइदिउँ।
अनि ठुलो ट्रक टिप्पर बनाएर पछि लाने त्यहाँ
सेकुवा खानु साह्रो पऱ्यो साथीहरू, गाह्रो पऱ्यो सेकुवा खानु।
बेचेपछि
ऊ चाहिँ मेरो काकाको छोरी। हेलो, हाई हाई मेरो बहिनी। हेर्दै गर्नु होला हाम्रो पार्टी आजको खतरै जानेवालामा छ होइन। चट्टसँगले है त, यस्तै छ गाउँघर, गाउँघरै रमाइलो भनेको चाहिँ यस्तै। भाइरल साथीहरू, यहाँ पनि मासु छ है, वाउ पारामा देख्न सक्नुहुन्छ।
पाक्नलाई पाकिँदा होला नि त।
यहाँ धर है, हो त्यो फ्रिजमा राख्न हो त्यो।
वाउ, पुरैसँगले खराइँदैछ है। पड्किने मासु मिठो हुन्छ साथीहरू,
के हुन्छ नि यो खरियो धेरै र पड्किँदैछ के,
खराउनु भएकै
अलिक खराएको मिठो हुन्छ नि त।
साथीहरू। सेकुवा चाहिँ यसरी नै पकाइँदैछ है। अब के गर्ने, यत्रो यत्रो मुढा छन् होइन, चुलाइको गोरेटोमा यस्तै छ गाउँघरै रमाइलो। यता खाना पाक्दैछ, के के हुँदैछ हुँदैछ यहाँ हाम्रो घरमा आज पार्टी चलिरहेको छ।
यहाँबाट छ मेरोमा
भयो
अरूले बनाउनु अनि त्यहाँदेखि आफू चाहिँ फोटो खिच्नु त म त मान्दिनँ।
ल साथीहरू, ल यहाँ सेकुवा पकाउँदैछु। सेकुवा खानेवालामा छौँ हामी चाहिँ। यहाँ 2 केजी मात्रै हो यो चाहिँ होइन, हामी थोरै छौँ नि त, त्यही भएर सेकुवा चाहिँ यसरी नै।
त्यहाँ छोडे
यो पनि पहाडको सुँगुर चाहिँ एकदमै मिठो हुन्छ। च्वाते चाहिँ तपाईँहरूलाई पनि थाहा नै होला, तलतिरको चाहिँ अलिक मिठो हुँदैन क्या।
यहाँ त बाटोमा निस्किन्छ।
सुँगुरको मासुमा पल्किने हो, राइनीतिरै ढल्किने हो भनेको चाहिँ साथीहरू यो यहाँ हेर्नु, यहाँ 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 ल्याउनु न तल क्यामेरा चाहिँ तल पाकिसक्यो।
अरूले त के अरे उनीहरूले पालो खाने हो, दुनियाँ मान्छेले के राम्रो त के हो र राम्रो त भन्नु त, आफ्नो पालो खाने हामी त एक दिन आउँछ ठाउँमा जस्तो अब त्यो भोलि दिने जाने कि हामीले ठाउँमा दिने जाने म भन्नाले उनीहरूले के गर्नु त नि, ढाँट्नु नै हुन्थेन हुने होला के।
कलर नो कलर, हामीले कलर युज गरेको छैनौँ है साथीहरू, एकदम अर्ग्यानिक पारामा चट्टसँगले पाक्दैछ। ल है साथीहरू, सेकुवा खानु त्यसै मिठो छ। अझै मजाले कुट्यो भएन सरसर, अझै त्यो हतार लाउने होइन नि। सेकुवा खानु त्यति सजिलो र मिठो छैन है। ऊ पनि सेकुवा त मन पराउँदो रहेछ नि, नपत्याइ यहाँ यति राता रातमा पनि यसरी हेर्नु त कस्तो मजा आउँदो रहेछ सेकुवा। टेस्ट लिनै बाँकी छ नि। सेकुवा खाने अनुहार बिचरा बिचरा मेरो बहिनी माया लागेर आयो। के गर्नु, सिक्नुपर्छ नि त सबै कुरा होइन।
तल मदन तासङ सुन्नु मोसा
साथीहरू यो अचार चाहिँ चट्टसँगले मेरो बहिनीले बनाएको, यो चाहिँ उसको नानाले। अनि चस्स परेको अमिलो अब हालौँ न हल्का है, त्यस्तो धेरै खानुहुन्न कि, बरु भरे आफै खाँदा भयो।
राजेश को दाजु
मोछाले
लाउनु पर्छ फोटो
अब यसलाई हल्लाउनु पर्ने हुन्छ। वाउ
बाबु आमा होइन
साथीहरू, वाउ सेकुवा रेडी फाइनली।
अनि यस्तो फोहोर है त्यो राजेश उही
यो चाहिँ मेरो बहिनीले बनाएको।
के उ गरेर के खाने उ
त्यस्तै मातेर उहिले
वाउ साथीहरू, वाउ साथीहरू, सेकुवा चाहिँ फाइनली रेडी भयो। हामी मास देख्न सक्नुहुन्छ। वाउ ल सिसी चाहिँ फाल्नुपर्ने हुन्छ साथीहरू।
नगर्नु नि अनि
जम्मै चल्ने छ।
सी अब सी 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 गर्ने होइन।
पुतली आयो।
अनि यसै ल साथीहरू, सेकुवा भन्नुहुन्छ भने एकदमै चचे चाहिँ मिठो छ।
उता खानु नि तपाईँ पनि।
अस्ति बुधबारे गएर बुधबारेदेखि लिएर खाएको मासु मिठो भएको थियो भने
ल साथीहरू खाइसक्यो। अब यो के देखाएको भन्नुहुन्छ होला, देखाउनु मन पर्यो, त्यही भएर यस्तो भइन्जेल खाइयो।
अलिक मिठो। यहाँदेखि एकचोटि त नि यहाँदेखि
लखतरान भइयो क्या, अघाएपछि साथीहरू निद्रा लाग्छ नि। अब हाँस्नु कि रुनु, हाँस्नु पर्यो।
त्यहाँ तल त्यो कहाँ दाजुको छ घरमा के जाति फित्तै उफ्रेको जस्तो लाग्यो।
सेकुवा पनि खाइयो अनि फेरि यस्तो पकाएको मासु पनि खाइयो क्या। गाइजहरू किनामा कसलाई मनपर्छ?
मलाई।
मनपर्छ भने यसरी सुकाउनु पर्ने हुन्छ है साथीहरू।
यो।
यतिको दुःख गर्नुपर्ने हुन्छ किनामाको लागि। त्यसै किनामा महँगो भएको होइन नि, होइन त बुङ? कसको आइडिया हो यो? हाम्रो मासीमाको आइडिया। साथीहरू हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु भयो होला भन्ने आशाको साथ म चाहिँ यो भिडियो चाहिँ यहीँनेरि इन्ड गर्न चाहन्छु। यदि मन पर्यो भने चाहिँ सेयर, लाइक, कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला, राम्रो लाग्यो भने राम्रो भनेर, होइन त?
अनि आजको दिन चाहिँ यस्तरी नै बित्यो मेरो चाहिँ, एकदमै खानु डुल्नु यस्तै यस्तैमा बितेको छ है साथीहरू। तपाईँहरूको के कस्तो बित्दैछ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई साथीहरू bye bye, thank you for watching. भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नगइकन हेर्दै गर्नुहोला। आजलाई चाहिँ बाई साथीहरू, thank you for watching.